माया गर्नुहोस् है। अघि पुरै सातपाती तर्फबाट, रामचन्द्र पौडेल तर्फबाट पनि नमस्कार, कमलजीलाई नमस्कार।
यस कार्यक्रमका प्रायोजक सुरक्षित बैंकिङ कारोबारका लागि सेन्चुरी बैंक, स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ, अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। अस्ट्रेलिया र जर्मन जानका लागि भरपर्दो कन्सल्टेन्सी म्युनिक इन्टरनेसनल, बागबजार। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजनले विभिन्न स्रष्टाहरूसँगको कुराकानीलाई यहाँहरूमाझ निरन्तर जोडिराखेको छ। त्यही सिलसिलामा आज मैले विगत 14-15 वर्षदेखि आफ्नो हास्य व्यङ्ग्य क्षेत्रमा ख्याति प्राप्त हास्य कलाकार गणेश इसारालाई यहाँहरूमाझ ल्याउने जमर्को गरेको छु। उहाँले पछिल्लो समय विभिन्न सामाजिक काम गर्दै आउनुभएको छ। उहाँको सामाजिक कार्यको के कस्तो अवस्था छ, उहाँले के गर्दै हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग गरिएको कुराकानीलाई आज यहाँहरूमा जोड्ने जमर्को गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अबको समय स्वागत छ अखबार अनलाइन टेलिभिजनमा यहाँलाई।
नमस्कार।
के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले चाहिँ एक्चुअली भन्नुपर्दाखेरि मेरो 18 वर्षको कलाकारिताको प्याकेज दिनको निमित्त अल नेपाल इसारा एकल कमेडी सोको तयारीमा।
अल नेपाल भन्नाले नेपालभरि नै चलाउनु हुनुहुन्छ?
हजुर, नेपालको सातै प्रदेशको सिटीहरूमा हुन्छ।
अहिले सुरुमा चाहिँ कहाँ कहाँ लान लाग्नु भएको छ?
सुरुमा मेरो धरान, 1 नम्बर प्रदेशको धरानबाट सुरु हुन्छ। नेपालको सुन्दर सहर भनेर पनि चिनिन्छ होइन। धरान हुँदै मेरो बेल्टार हुँदै अनि हामी पोखरा हुँदै बुटवल हुँदै यसरी झापा पनि फेरि जान्छौँ। लास्टमा एन्डिङ चाहिँ मेरो काठमाडौँमा हुन्छ।
भनेपछि तपाईँले जुन यो एउटा एकल सो होइन को अभियान सुरु गर्नुभएको छ, यो अभियान चाहिँ किन सुरु गर्नुभयो?
यस्तो छ, अब के छ भन्दाखेरि चाहिँ म चाहिँ रङ्गकर्मी हो, म टेलिभिजनमा आएको कलाकार होइन, म कुनै ठेगोले हिट भएको कलाकार होइन टेलिभिजनको होइन। म नेपालको एक प्रकारको यो प्रकारको कलाकार हो कि विदाउट गेटअप विदाउट मेकअप। मेरो के भनाइ चाहिँ के छ भन्दा चाहिँ नि मेकअप र गेटअप गऱ्यो भने तपाईँ जस्तो सर्लक्क परेको ह्यान्डसम मान्छेले पनि हाँसे कलाकार हुन्छ क्या। तपाईँको गेटअप हेर्दै पब्लिक हाँस्छ क्या। तर त्यो होइन कि होइन, तपाईँ ह्यान्डसम हुनुहुन्छ, मैले भन्नु खोजेको त्यही हो कि मेकअप गेटअपले मान्छे हाँस्छ नि त होइन, तर मेकअप र गेटअपले मान्छेलाई हँसाउने होइन क्या होइन।
अनि म त्यस्तो हँसाउने खालको छु र?
जस्तो तपाईँ सर्लक्क पर्नु भएको छ, ह्यान्डसम हुनुहुन्छ, तर तपाईँले पनि त्यो कमेडीको भेषमा जानु हो भने मान्छे हाँस्छ नि त होइन, जस्तो ह्यान्डसम मान्छे भए पनि। तर के चाहिँ हुनु पर्यो भने चिजले हँसाउनु पर्यो मान्छेलाई, विदाउट गेटअप विदाउट मेकअप। तर यसपालि चाहिँ मैले सायद एक दुईजनाको चाहिँ पोलिटिसियन लिडरहरूको चाहिँ गर्छु होला मेकअप। तर अहिलेसम्म मेरो 14 वर्षको यात्रासम्म मैले अहिलेसम्म यही फर्मल ड्रेसमै जान्छु म स्टेज सोमा। भले पप गायक भन्छन् मान्छेले, तर कमेडी सो गर्दाखेरि चाहिँ ए कमेडी सो रहेछ भन्ने खालको हुन्छ। त्यो type without getup without makeup गर्नुपर्छ, अन the spot create गरेर पर्फर्म गर्नुपर्छ भन्ने खालको मान्छे म।
जस्तो गणेश इसारा चाहिँ विगत 14-15 वर्षदेखि यो जुन साङ्गीतिक क्षेत्रमा धेरै विधाहरू चाहिँ अँगालेर आएको जुन चाहिँ नाउँ हो होइन। अब यसमा यत्रो लामो समयसम्म यति ठुलो पिरियडसम्म चाहिँ तपाईँले यो क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँ एउटा सिम्पल मान्छेका रूपमा आम दर्शकले, आम तपाईँका चाहिँ शुभचिन्तकहरूले देख्छन् होइन, तपाईँमा हाई फाईहरू अरू अरू कलाकारको हिसाबले हेर्ने हो भने तपाईँमा त्यो देखिँदैन, किन हो यो?
होइन, अब पुरानो भनाइ, अब सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने पुरानो भनाइ छँदैछ, तर यसलाई कति अब भनिरहनु, तर पनि मेरो सेम त्यही छ। अब कतिले अरूले चाहिँ भन्छन् मात्रै, तर म गर्छु। स्पेसली म गणेश इसारा भनेको एउटा भोजपुरको दुर्गममा चाहिँ नि अब हुर्केको एउटा कलाकार हो। एउटा सामान्य परिवारमा चाहिँ नि घाँस दाउरा चाहिँ नि अब तपाईँको चाहिँ नि हलो कोदालो चाहिँ हँसिया धाकरसँग मित्रता भएको मान्छे एउटा व्यक्ति हो। त्यो हुँदाखेरि म त्यति साह्रो चाहिँ नि म तपाईँको चाहिँ नि यति स्ट्यान्डर्ड हुनुपर्छ, अहमता हुनुपर्छ भन्ने टाइपको होइन। तर म कस्तो पनि छु भन्दाखेरि फेरि मसँग त्यस्तो खालको अहमता गर्छ, कुनै टाइपको घमण्डको एटिच्युड देखाउँछ भने फेरि त्यसको महाघमण्डी चाहिँ छु फेरि। तर म चाहिँ कस्तो छु भने तपाईँको म स्पेसली म कमेडी बेस चाहिँ हो, मेरो बेस कमेडी भयो। तर गणेश इसारा जतिको सेन्टिमेन्ट भावनामा बग्ने मान्छे संसारमै मैले अहिलेसम्म पाएको छुइनँ, छैन पनि जस्तो लाग्छ। किन भन्दाखेरि म सोसियलतिर इन्ट्रेस्टेड भएको कारणै त्यही हो कि कसैको दुःखमा हेर्न सक्दिनँ। म आफै पनि गरिब हो, तर पनि गरिब हुँदा हुँदा पनि कुनै मान्छेलाई स्वास्थ्यले फिजिकली गरिब भएको मान्छेहरूलाई म देखिराख्न म सहन सक्दिनँ, किनकि उहाँहरूको पीडा, उहाँहरूको चाहिँ कन्डिसन बुझ्न चाहन्छु, सकेको म सहयोग उहाँहरूलाई गर्न चाहन्छु। त्यही भएर सोसियल अहिले गर्दै आएको पनि छु होइन।
जस्तो अब तपाईँ सोसियल वर्कमा पनि अगाडि बढिरहनु भएको छ होइन, केही समय अगाडि जस्तो दोलखाको एकजना बहिनीको लागि मृगौला पीडित बहिनी हुनुहुन्थ्यो, उहाँको लागि तपाईँले सपोर्ट गर्नुभयो।
हो हो,
अनि तपाईँले त्योभन्दा अगाडि भोजपुर होइन मानव 8-10 जनालाई चाहिँ तपाईँले अहिलेसम्म सपोर्ट गरिसक्नु भएको छ। अब अहिले एकजना जुन मेरुदण्डको बिरामी हुनुहुन्छ उहाँको लागि तपाईँले एउटा अभियान सञ्चालन गरिरहनु भएको छ। अब कलाकार धेरै छन् यो देशमा होइन, अब धेरै कलाकार हुँदै गर्दाखेरि सबैले यसरी समाजसेवा गर्ने हो भने पक्कै पनि समाजमा एउटा उन्नति हुन्थ्यो होला होइन, तर तपाईँमा बढी सामाजिक भाव भएको देखियो। यो सामाजिक भाव चाहिँ तपाईँमा कसरी आयो?
यो त मैले भने नि, अब जुन मेरो एकल कमेडी सोको अब कुरा आयो अहिले चाहिँ कुरा अब टर्निङ पोइन्टमा चाहिँ आयो, के आयो भन्दाखेरि चाहिँ नि म एक्चुअली भन्नुपर्दा मेरो हजुरआमाको महानताबाटै मैले सिकेको, किनकि म 12 महिनाको एजमा मेरो मम्मी खसिसके पछाडि उहाँले नाबालकलाई चाहिँ जिम्मेवारी लिएर उहाँले हुर्काउनु भयो। कति स्ट्रगल गर्नु होला मलाई हुर्काउनको लागि, जबकि आमाविहीन भएको बालकलाई हुर्काउनु यति कठिनाइ होला भयो होला। त्यो पनि उहाँको समाजसेवी नै महानता नै मान्ने भएको कारणले गर्दा यसपालि मेरो मलाई लाग्छ समाजमा मैले पोजिटिभली र समाजमा मैले कसैको सेवा गर्ने मौका पाएँ भने सायदै लाग्छ मलाई हुर्काउने हजुरआमाको आत्माले चाहिँ नि आत्मामा खुसी होला, या चाहिँ नि अब तपाईँको चाहिँ नि मैले उहाँलाई भाडा कटाएको जस्तो टाइपको होला भन्ने मलाई जहिले पनि लाग्ने कि, किनकि मैले उहाँलाई केही पनि त्यस्तो सेवा गर्न सकिनँ, उहाँले हुर्काउनु भयो। अब त्यसैको अर्को पाटो के आयो भन्दाखेरि चाहिँ सोसियल त मैले धेरै गरेँ, तपाईँको पुनर्जीवन साङ्गीतिक साँझको 4-8-10 वटा प्रोग्रामको म प्रोग्राम कोअर्डिनेटर, इभेन्ट म्यानेजर भएर चाहिँ नि काम गरियो होइन, प्रोग्राम संयोजक, कार्यक्रम संयोजक भएर भन्यो र कसैलाई ट्रिटमेन्ट गरियो पनि, पुनर्जीवन कसैलाई दियो, कसैले दिन सकिएन, सफल भइएन। हालसालै अब मेरुदण्ड भान्सेको चाहिँ मेघप्रसाद तुम्बाहाम्फे दाईको लागि पनि केही गरौँ न भन्ने लागिराखेको छु, त्यति धेरै गर्न सकेको छुइनँ। म चाहिँ के लाग्छ भने साथीभाइहरूले त्यसम्म कन्भिन्स गर्छु कि तपाईँहरूले एक दिन स्ट्यान्डर्ड ठाउँमा गएर कफी नखानुहोस्, एक दिन बरु सामान्य रूपमा गएर चाहिँ चिया खानुहोस्, खाजा खानुहोस्, स्ट्यान्डर्ड रेस्टुरेन्टमा जाने पैसा चाहिँ छुट्याएर रसिद या टिकटबाट डोनेसन गर्नुहोस्। यसरी नै म कलेक्ट गरिराखेको छु र अब आउँदा दिनहरूमा पनि गरिरहनेछु। र अर्को कुरा त्यही इसारा एकल कमेडी सो अल नेपाल चाहिँ मैले यही बोजूकै हजुरआमाकै मावाली बोजूकै चाहिँ अक्षय कोष निर्माणको लागि समाजसेवी वीरमाया राई अक्षय कोष निर्माण सहयोगार्थक कार्यक्रम अल नेपाल इसारा एकल कमेडी सो।
जस्तो यो कोष चाहिँ कसले सञ्चालन गर्छ अनि यो चाहिँ केमा प्रयोग हुन्छ? जुन यो कोषमा एउटा पैसा कलेक्सन हुन्छ नि,
यो कोष सञ्चालक मै हुँ होइन, अक्षय कोष निर्माणको पात्र पनि मै हुँ। तर जस व्यक्ति अब ब्रान्ड चाहिँ बोजूको हुन्छ, सञ्चालक मै हो। यो चाहिँ उहाँको जुनै पनि किसिमको सोसाइटीमा सोसियलमा तपाईँको चाहिँ इन्भेस्ट हुन्छ, त्यो चाहिँ उहाँको नामबाट हुन्छ। चाहे त्यो शिक्षामा हुन्छ, खेलकुदमा हुन्छ, चाहे कलामा हुन्छ, हरेक कुरामा हुनसक्छ। त्यो चाहिँ एउटा अभेद कुनै गाउँमा, कुनै दुर्गममा, कुनै असहाय, कुनै अनाथ बालबालिका
जस्तो असहाय अशक्त जसले चाहिँ उपचार खर्च जुटाउन सकेका छैनन् होइन।
सकिरहेको छैन, जस्तै अब चाहिँ तपाईँको वृद्ध आश्रम, बाल आश्रम, यो टाइपकोमा फन्ड जान्छ मेरो।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन र अखबार अनलाइन टेलिभिजनले आज हास्य कलाकार गणेश इसारासँगको कुराकानी जोडिराखेको छ। गणेश इसारा आफै बेसहारा हुन्, जो 12 महिनाको जन्म दिने आमाको मृत्यु भएको थियो अनि आमाको मातृवात्सल्य बिना उहाँ हजुरआमाको माया ममतामा हुर्किनु भयो। आउनुहोस् फेरि उहाँलाई स्वागत गरौँ। स्वागत छ फेरि पनि यहाँलाई अखबार अनलाइन टेलिभिजनमा। जस्तो 14-15 वर्षको साङ्गीतिक यात्रा होइन, अहिले तपाईँ त्यो अवस्थामा हुनुहुन्छ, त्यसको पेरिफेरीमा हुनुहुन्छ। अब तपाईँ आफै बेसहारा हुनुहुन्थ्यो होइन, जुन तपाईँको जन्म दिने आमा हुनुहुन्न होइन, दर्शकहरूले कतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन। यो कुरा चाहिँ आज दर्शकहरूलाई खोलिदिनुहोस् न।
यस्तो छ, म बेसहारा अनुभूत गर्ने मैले पाइनँ, किन म बेसहारा त हो, तर अनुभूत गर्न मलाई हजुरआमाले दिनु भएन, किनकि मेरो आमाको खोजी पनि भएन। म अब त्यो 12 महिनाको बच्चालाई के थाहा होइन आमा भन्ने कुरा, आमाको माया, आमाको स्नेह, माया, आमाको अर्थ के थाहा। जबकि मलाई चेतनाको विकास भइसके पछाडि त्यस्तो खालको खासै आमाको पनि कमी पनि भएन। कहिलेकाहीँ तेरो आमा छैन भन्ने खालको कुनै कुनैबाट अब शब्द आउँदा चाहिँ अब फिलिङ्समा जान्थेँ होइन, म रुन्थेँ पनि, तर हजुरआमाको साथमा मलाई त्यस्तो फिलै भएन।
किनकि तपाईँले बुझ्ने हुँदाखेरि हजुरआमाले हुर्काइसक्नु भएको थियो होइन।
हुनुहुन्थ्यो, मलाई लाग्थ्यो उहीँ मेरो आमा जस्तो लाग्ने। अब स्नेह उहाँको मलाई जब म बुझ्ने भइसके पछाडि चाहिँ मैले के प्रार्थना गर्थेँ भन्दै, यो मेरो हजुरआमा कहिले नमरोस् टाइपको के। कुनै कुनैले अब त्यही त अब बुढी भइसक्नुभयो, अब तेरो बज्यू पनि भन्ने खालको कुरा आयो भने दुःख लाग्थ्यो क्या, कहिले नमरोस् टाइपको लाग्ने क्या बच्चामा, त्यस्तो चाहिँ हुन्थ्यो। र खासै बेसहाराको अनुभूत चाहिँ मैले गर्ने मौका पाइनँ, किनकि अब बज्यूको माया त्यस्तो थियो होइन।
जुन एउटा अक्षय कोष पनि निर्माण गर्दै हुनुहुन्छ यहाँले होइन, वीरमायाको नाउँमा होइन, उहाँ चाहिँ हजुरआमा नै हुनुहुन्छ तपाईँको,
मेरो हजुरआमा हुनुहुन्छ तर अहिले चाहिँ जिउँदो हुनुहुन्न उहाँ 12, 15, 14, 15 वर्ष भयो बित्नुभएको।
जीवित चाहिँ हुनुहुन्न उहाँ पनि।
उहाँकै नाममा अक्षय निर्माणको लागि नै मैले इसारा एकल कमेडी सो नेपालको टुरको थिम चाहिँ बनाएको हो।
दर्शकहरू हेरिरहनु भएको छ होइन, तपाईँ गणेश इसारा एकल सो लिएर देशभर अल नेपाल जाँदै हुनुहुन्छ। अब त्यहाँ सोमा चाहिँ तपाईँबाट एउटा कस्तो के पाउने त दर्शकहरूले, के लिएर जाँदै हुनुहुन्छ दर्शकहरूको लागि?
होइन, अब मान्छेले त्यत्तिकै पनि फन कलेक्सन गर्छ भने होइन, थोरै इन्जोय चाहिँ दिन्छु म। जस्तो 100मा 100 नसकौँला, तर मैले तपाईँको चाहिँ जुन वीरमाया राई अक्षयकोष निर्माणको लागि जो जो सहयोगी दाताहरू हुनुहुन्छ, जो जो चाहिँ नि अब त्यो प्रोग्राममा आउनुहुन्छ, उहाँहरूलाई त्यति फुल इन्टरटेन दिन नसकुला, उहाँहरूले सहयोग गरेको जुन चाहिँ मैले पूर्ताल गर्न नसकुला रे, तर केही पर्सेन्ट चाहिँ उहाँहरूलाई इन्टरटेन दिन्छु।
अब तपाईँ त हाँस्य कलाकार पनि हो, अहिले यो स्टेजमा तपाईँ नेताको नि क्यारिकेचर गर्नुहुन्छ होइन।
हो हो,
अब मानौ अहिले चाहिँ हामीसँग अन्तर्वार्तामै शेरबहादुर देउवा जुन काङ्ग्रेसको सभापति हुनुहुन्छ होइन, उहाँले अन्तर्वार्ता दिनुभयो भने कसो गर्नुहुन्छ? हाम्रो दर्शकहरूको लागि एउटा क्यारिकेचर गरिदिनु न।
तपाईँ क्वेसन गर्नुहोस् शेरबहादुर देउवालाई।
सभापतिज्यू स्वागत छ यहाँ।
धन्यवाद भलाई।
कतातिर व्यस्त हुनुहुन्छ अहिले?
होइन भलाई, हामी राजासँग पनि मिल्दैछौँ, हामी अब सरकार मिलिरहेछौँ। हामी भलाई प्रेसर आएको नेपाल काङ्ग्रेसलाई पुरा रुखलाई ढालिसक्नु पर्छ भलाई, बामले हाम गरिसक्यो, त्यसले गर्दा हाम्रो एकदम हामी लागिरहेछौँ भलाई।
रुख त ढलिसक्यो भन्छन् नि,
होइन त उठिहाल्छ नि, रुख भनेको चाहिँ एकछिन त झरिहाल्छ, अर्को उम्रिहाल्छ नि भलाई। रुख भन्ने कुरा एउटा मात्र हुन्छ, रुख भनेको हुन्छ सारा संसार हुन्छ नि भलाई, उठिहाल्छ रुख भन्ने कुरा त भलाई।
वाम गठबन्धन एकजुट भएर काङ्ग्रेसलाई सिद्धायो भन्ने पनि हल्ला छ, अहिले चाहिँ सिद्धिएको पनि अवस्था छ।
होइन भन्दा हल्ला भनेको जे पनि हुन्छ नि भलाई, हल्ला भनेको जे पनि हुन्छ क्या, हेर्नुहोस् न। हल्ला भनेको सेवा त अहिले तुरन्त के भयो भनेर जे पनि भन्नु सक्छ, हल्ला भनेको जे पनि हुन्छ क्या भलाई। हावा झरेमा पात झरेमा चाहिँ अर्को पात उम्रिँदैन भलाई, सुन्नुहोस् न, सुन्नुहोस् न भलाई, सुन्नु न यहाँ।
Thank you, धेरै राम्रो क्यारिकेचर गर्नुभयो हाम्रो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूको चाहिँ उहाँले क्यारिकेचर गर्नुभएको थियो, यहाँले हेरिहाल्नुभयो।
धन्यवाद। उहाँको चाहिँ यो यस्तो छ क्या, तपाईँको प्रेसर पनि हाई, अलिकति त्यो जिब्रोमा पनि प्रब्लम, अनि छिटो बोल्नुपर्ने होइन, त्यो भएर चाहिँ अब तपाईँले बोलेको बुझिँदैन नि भन्दाखेरि चाहिँ नि तपाईँ जस्तै सञ्चारकर्मीले सोद्धा
होइन भलाई, आफैले बोलेको त बुझ्दिनँ, तपाईँ कसरी बुझ्नुहोस् त भन्नुहोस् त भलाई।
यो त रामचन्द्र पौडेलकै भनौँ गरौँ न होइन,
नमस्कार, अखबार अनलाइन टिभी हेर्नुहुने सम्पूर्णलाई हगि म रामचन्द्र पौडेल तर्फबाट, पुरै सातपातीको तर्फबाट हगि यो खबर अनलाइनलाई माया गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद। कमलजीलाई माया गर्नुहोस् है हगि पुरै सातपाती तर्फबाट, रामचन्द्र पौडेल तर्फबाट पनि नमस्कार, कमलजीलाई नमस्कार।
अब यो चाहिँ कास्टिङ हो, फिल्म चाहिँ पछि अल नेपाल सोमा देख्न सक्नुहुन्छ यहाँले।
कास्टिङमा पछि हामी प्रोग्राम त्यसै गरौँला।
त्यसका लागि
मेरो त सातै प्रदेशको सिटीमा हो, भनेको चाहिँ अल नेपाल डेट फिक्स भएको दुई ठाउँ, धरानमा पुस 14 गते, बेलटारमा पुसैको महिनाको 28 गते, त्यहाँबाट पोखरा हुँदै हामी पश्चिम सकेर फेरि पूर्वतिर आउँछौँ।
अहिलेसम्म डेट फिक्स भएको चाहिँ कहाँ कहाँ हो?
अनि फेरि सायद मलाई लाग्छ काठमाडौँमा इन्डिङ हुन्छ
पक्कै पनि दर्शकहरू यहाँहरू हेरिरहनु भएको छ र पूर्वको दर्शक हुनुहुन्छ भने पुस 14 गते र
पुस 28 गते।
पुस 28 गते धरान र बेलटारमा उहाँले एकल सो गर्दै हुनुहुन्छ, हेर्न जान नभुल्नुहोला। अब जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आयौँ होइन, अब 14-15 वर्षसम्म यो क्षेत्रमा लाग्नु भएको छ, यो क्षेत्रमा लागेर तपाईँले के पाउनुभयो अहिलेसम्म?
साथीभाइ, तपाईँ ओखलढुङ्गा मान्छेको मान्छे, उहाँ काभ्रेको मान्छे, हामी किन आज पल्लो घर अल्लो घरको दाजुभाइभन्दा नजिक छौँ भन्दाखेरि मिडिया कला क्षेत्रले बनायो, अनि त्यही पाएँ।
गुमाउनु भएको चाहिँ के?
गुमाएको मैले सम्पत्ति जस्तो लाग्छ।
कमाउनु भएको छैन अहिलेसम्म?
जस मैले अब लाहोर लागेको भए पैसा धेरै मसँग हुन्थ्यो, त्यति हो जस्तो लाग्छ। तर मलाई त्यस्तो ग्लानी छैन, I'm satisfied because व्यक्तित्व विकास मेरो भयो, मैले हरेक कुराहरू सिक्ने मौका पाएँ, यो क्षेत्रले दियो, साथीभाइ पाएँ होइन। पैसाभन्दा ठुलो चाहिँ साथी नै साथीभाइ जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा सोसियल वर्क गर्ने मौका पाएको छु, जस समाजसेवा गर्ने मौका पाएको छु। कसैलाई आफूले गर्दाखेरि एक दुई पैसा राहत मिल्छ, कसैको ज्यान बच्छ, कसैले पुनर्जीवन पाउँछ भने त्यो नै मलाई ठुलो कुरा जस्तो लाग्छ। पैसा भनेको चाहिँ नै हातको मैला सुन भन्ने टाइपकै हो, लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै हो। पैसा भन्ने कुरा चाहिँ आजा छ, हुन्जेल हुन्जेल तपाईँ मेरा, नहुन्जेल तपाईँ अर्काका भने जस्तै
भोलि छैन। छन् गेडी सबै गोरु, छँदैन गेडी सबै गोरु होइन?
पैसा भनेको त हो क्या। त्यसले गर्दा चाहिँ मलाई लाग्छ पैसा, मलाई लाग्छ माग्नु पनि नपरोस्, बाँड्नु पनि नपरोस्, बिरामी हुँदा उपचार गर्न पुगोस्, भोक लाग्दा खान पुगोस्, जाडोमा न्यानो लुगा लाउनु पाऊ, त्यति भए अरू पैसा चाहिँदैन क्या मान्छेलाई। पैसाले मान्छेलाई बिगार्छ।
तर बाँड्नु पनि नपरोस् भन्नुभयो, जति बाँड्यो त्यति राम्रो भन्छ नि त फेरि।
बाँडेको चाहिँ मेरो आफ्नो बाँडेको होइन नि त, मैले त कलेक्सन गरेर बाँड्छु नि त होइन, अरूलाई कलेक्सन गरेर बाँड्छु नि त, आफ्नो त भए पो बाँड्ने होइन।
बाटो हुनुहुन्छ नि।
तर मान्छेले आफू सँग भए पो अरूलाई सहयोग गर्न सकिन्छ भन्ने खालको मान्छेलाई चाहिँ मैले उदाहरण दिएको छु, मैले चाहिँ पाठ सिकाएको छु भनौँ न। जबकि गणेश इसारा छँदै छैन, उसले पैसा बाँड्छ भने कसरी बाँड्छ त? गणेश इसाराले कहाँ लिएर बाँड्छ त होइन? कसरी ल्याउँछ? चोर्दैन पनि, धार्दैन पनि, चाहिँ डाइरेक्ट चाहिँ नि उसले चाहिँ नि कुरा गरेर चाहिँ नि रिक्वेस्ट गरेर चाहिँ नि कन्भिन्स गरेर होइन, उसलाई चाहिँ चित्त बुझाएर कलेक्ट गरेर मनी चाहिँ नि पुनर्जीवन साङ्गीतिक साँझ गरेर कलेक्ट गरेर डोनेसन गर्छ। मन भए हुँदो रहेछ नि त भन्ने चाहिँ।
हजुर, अब जस्तो हामी कार्यक्रमको अन्तिम अवस्थामा आयौँ होइन, अब अहिले जुन अखबार अनलाइन टेलिभिजन जसले हेरिरहनु भएको छ उहाँहरूको लागि र तपाईँका शुभचिन्तक अनि दर्शकहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार, म गणेश इसारा, तपाईँहरूको चाहिन्छ सहारा। जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ नारा, जहाँ गणेश इसारा त्यहाँ हाँस्नुपर्छ सारा भन्ने लिएर हेरेको छु नारा। धन्यवाद, नमस्कार, I love you all Nepal. मेरो इसारा एकल कमेडी सो, समाजसेवी वीरमाया राई, अक्षय कोष निर्माण, साङ्गीतिक कार्यक्रम या इसारा एकल कमेडी सोमा यहाँहरू पाल्नुहोला, यहाँहरूले साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद। र यहाँ यो मिडियालाई, कमलजीलाई पनि धेरै एकदमै धन्यवाद दिन चाहन्छु। Thank you.
हस् त, व्यस्तताका बावजुद पनि आइदिनु हो, खुसी लाग्यो।
हस्, thank you.
कलाकार गणेश इसारासँगको यो रमाइलो कुराकानी यहाँले हेरिसक्नु भएको। हाम्रो अखबार अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आगामी अर्को एपिसोडमा अर्का अतिथिसँगको रमाइलो कुराकानी यहाँहरूमा जोड्ने जमर्कोका साथ आजको यो एपिसोडबाट म प्रस्तोता कमल फुयाल बिदा चाहन्छु। नमस्ते।